गुण्डालाई हामी मान्न तयार छैनौँ। ल सिधा भन्दाखेरि गुण्डाहरू उहाँहरू टाेले गुण्डा, दुई चारजना टाेले गुण्डा लिएर आउँदैमा राजनीति हुँदैन। टाेले गुण्डा भन्छु, नेता भन्दैनौँ। ज्याेती लामा भनेको मैले चिन्दै चिन्दैन, हामीले चिन्दैनौँ। पार्टीभित्र को हो? म पार्टीभित्रको मान्छे चिन्दैनौँ, हामी चिन्दै चिन्दैनौँ।
भनेपछि पार्टीले अहिले ज्याेती लामालाई चिन्दैन, तपाईँहरूले चिन्नुहुन्न।
ज्याेती लामा को हो?
राजेन्द्र लिङ्गदेनको कार्यकर्ताहरूले ज्याेती लामालाई चिन्दैन।
चिन्दैन। ज्याेती लामा को चिन्दैनौँ हामी। त्यो सुधार केन्द्रमा बसेका व्यक्तिहरूलाई, सुधार केन्द्रबाट ल्याएका व्यक्तिहरूलाई नेता मानिदिनु पर्ने त हामीले। हामीलाई नेता त्यस्तो नेता चाहिएको होइन कि हामीलाई जननेता चाहिएको छ, जनताको आवाज बोलिदिने नेता चाहिएको छ, जनताको माग पुरा गर्ने नेता चाहिएको छ हामीलाई। युवाको जिल्ला अधिवेशन गर्नलाई त काठमाडौँकै जिल्लाको हुनु पर्यो नि त भोटर त। उहाँहरूसँग त्यो छैन क्या, सबै बाहिरको केटाहरू छ। बाहिरको केटाहरू भइसकेपछि उहाँहरूले चाहिँ कसरी हाम्रो कार्यक्रम हुनै नदिने, यसलाई कसरी चाहिँ बिथुल्ने तरिकाले भनेर आउनु भएको थियो। जस्तै नवराज सुवेदी जस्तो व्यक्ति, धवल शमशेर जस्तो व्यक्तिहरूले होइन पार्टी यो बेला फुटाउने, यो बेला चाहिँ यो माहौल क्रिएट गर्ने भनेको त उहाँहरू त अवसरवादी हो नि त। उहाँहरू मैले यो राजेन्द्र लिङ्गदेनजीको पक्ष विपक्षमा गएर भनेको छैन, मैले उहाँहरूलाई चाहिँ कसरी भनेको छु भनेपछि यो बेला चाहिँ मिलेर जाने बेला हो भनेर त्यो तरिकाले मैले भन्न छु। र उहाँलाई म नेतृत्व मान्न तयार छँदै छैन क्या, कुनै पनि छैन। उहाँको प्यानल कुनै पनि छैन। मैले उहाँको प्यानल भनेको गुन्डागर्दी शैली हो, गुन्डालाई हामी मान्न तयार छैनौँ। ल सिधा भन्दाखेरि गुन्डाहरू उहाँहरू टाेले गुण्डा, गुन्डालाई हामी यो अध्यक्ष मान्ने या मान्ने ऊ मान्ने छैनौँ हामी। हामी त युवालाई कसरी हो जनतालाई भिजाउन सक्ने हुनु पर्यो क्या। त्यसरी आएर भाँडभैलो गरेर उहाँलाई अध्यक्ष बनाइदिनु पर्ने, टिका लगाएर अध्यक्ष बनाइदिनु पर्ने होइन। प्रतिस्पर्धा जाउँ, चुनावी प्रक्रियामा जाउँ नि त। राजनीति भनेको चुनावी प्रक्रियाले होइन चल्ने भनेको, चुनावी प्रक्रिया छ नि त। चुनावी प्रक्रिया जाउँ भनेर हामी सबै कुराहरू होइन निर्वाचन समितिको सब गठन गरिसके सबै कुराहरू बनाइसकेपछि उहाँहरूले चाहिँ त्यो बन्द सत्र सुरु नभएर पहिले नै उहाँहरूले त्यो हो हल्ला लफडा झैझगडा गरिसक्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ त्यो माग पुरा हुँदैन। उहाँको दिवा सपना हो त्यो भने। राप्रपाकै नाम लिएर पार्टी फुटाउनु किन? म यो पार्टी मन परेन, म यो पार्टीसँग विचार मिलेन भन छुट्टै छुट्याउनु जानुहोस्, तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्। मेरो चेतावनी सिधा कुरा, एउटा पार्टीको सिङ्गो राप्रपाको चाहिँ किन बेइज्जत गराउनु खोज्ने? एउटा राजेन्द्र लिङ्गदेन एउटा लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको लागि यतिसम्म लडिरहँदाखेरि उहाँको चाहिँ खुट्टा काट्न किन खोज्ने? हार्न सक्ने सम्भावना भइसकेपछि उहाँहरूले होडबाजीहरू गर्ने, आएर झगडा गर्ने, आएर होइन त्यो गुन्डागर्दी शैलीमा गर्नुभएको छ। उहाँहरू यो पार्टी फुटाएर पनि उहाँले यो गर्न सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ। यो चाहिँ
हिजो तपाईँहरूको त्यहाँ माहौल हेर्दाखेरि दोहोरो पक्षबीच हानाहान, एक पक्ष राजेन्द्र लिङ्गदेनको र अर्को पक्ष धवल शमशेर राणाको हानाहानको अवस्था पनि सिर्जना भएको थियो।
झगडै गर्ने त्यस्तो नियतले हामीले नै त्यस्तो गुन्डागर्दी शैलीमा उत्रिने भए त हामीसँग पनि त 100 जना होइन हजारौँ सङ्ख्यामा थियो नि त। हाम्रो पनि पार्टीको कार्यकर्ताहरू हुन्थ्यो, देखि लिएर सबै कुराहरू आउनु भएको थियो नि त, हामीले गर्न सक्थ्यौँ नि त। तर हामीले चाहिँ त्यसरी शान्तिपूर्ण तरिकाले जाँदै गर्दाखेरि हामीले चाहिँ बन्द सत्र सुरु नभइकनै अगाडि नै अब पार्टीको जो कार्यक्रम कार्यक्रम स्टार्ट नभइकनै हुन नदिएर उनीहरूले चाहिँ त्यो लफडा गर्न थाल्यो। किन गरियो भनेपछि हामीले चुनावी प्रक्रियामा जाने भन्दाखेरि उनीहरूसँग चुनावी गर्ने माहौल त छैन नि त। उहाँहरूले जो जतिजना ल्याउनु भएको थियो बाहिरको सुधार केन्द्रको केटाहरू लिएर आउनु भएको थियो,
भनेपछि त्यहाँ उपस्थित भएको सुधार केन्द्रको केटाहरू होइन त?
5-6वटा प्रुफ त्यो पर्याय खण्डमा प्रुफ पनि छ हामीसँग, देखाउँला, धेरै छन् त्यहाँनिर होइन।
कसरी ठ्याक्कै प्रुफ गरिदिनु, को को हुन्?
जो ज्योति छ छ छ छ हामी छ त्यो प्रमाण पर्याय खण्डमा देखाउनेछौँ।
आधार बेगर त के बोल्नु पर्यो, प्रमाणहरू पनि दिनु।
र अर्को कुरा के छ भनेपछि काठमाडौँको लोकल कोही पनि हुनुहुन्न, यो जिल्लाको युवाको जिल्ला अधिवेशन थियो नि त होइन र। युवाको जिल्ला अधिवेशन गर्नलाई त काठमाडौँकै जिल्लाको हुनु पऱ्यो नि त भोटर त। उहाँहरूसँग त्यो छैन क्या, सबै बाहिरको केटाहरू छ। बाहिरको केटाहरू भइसकेपछि उहाँहरूले चाहिँ कसरी हाम्रो कार्यक्रम हुनै नदिने, यसलाई कसरी चाहिँ बिथुल्ने तरिकाले भनेर आउनु भएको थियो होइन। उहाँहरूले चाहिँ त्यो गर्दै गर्दा झगडा गर्ने सिर्जना, त्यो झगडाको सिर्जना हुन थालिसकेपछि हाम्रो अध्यक्षज्यूले चाहिँ पार्टी जो सरी त्यो कार्यक्रम चाहिँ स्थगित गरिदिनु भएको हो है। पछि गएर मैले आफै जितेँ, म के भन्छ अरे म अध्यक्ष भएँ, आफैले घोषणा भयो हो।
उहाँहरूले त आफैले घोषणा गर्नुभयो म नै हो ज्याेती लामा, म अध्यक्ष। अब उहाँले आफ्नो पुरै प्यानलको लिस्ट नै सार्वजनिक गर्नुभएको छ क्या।
हो त्यहीँबाट थाहा हुन्छ नि त ऊ मान्छे कतिसम्मको, उहाँहरू कतिसम्मको भनौँ न एजुकेटेड मान्छे हो र कतिसम्मको उहाँहरू राजनीति गर्न सक्ने मान्छे कतिसम्म भने त्यहीँबाट थाहा हुन्छ नि त। हामीले देखिरहेको छौँ त, कसै कोही मान्छेले तपाईँलाई कुनै कार्यक्रममा अध्यक्ष तपाईँ आफै घोषणा गर्न सक्नुहुन्न नि, मैले सक्दिनँ नि त। त्यो भएको कारणले चाहिँ उहाँहरूको चाहिँ के छ भने भड्काउजनक छ। र जो धवल शमशेर पक्ष भन्नु हुनुहुन्छ, धवल शमशेरज्यूलाई म यो भन्न चाहन्छु, तपाईँको सपना पुरा हुने छैन है।
उहाँ त पार्टीको सहमहामन्त्री हो
सहमहामन्त्री हो पशुपति शमशेर जबराको, उहाँ पनि पार्टीको अध्यक्ष होइन र उहाँ पनि कुनै बेला पार्टीको अवश्य अध्यक्ष हुनुहुन्थ्यो नि त।
जबरा।
उहाँ पछि पालो अर्कोको आयो, अर्को पछि अर्को। अहिले पनि अब हाम्रो जो ठिक छ त, राजेन्द्र लिङ्गदेनजीलाई अध्यक्ष हुनुहुन्छ, उहाँलाई मन नपरे त आउँदै अधिवेशन आउँदैछ त, अधिवेशन प्रक्रियाबाट जाउँ न, अधिवेशन आउँदैछ त चुनावी प्रक्रियाबाट जाउँ न, अधिवेशन आउँछ अधिवेशनबाट चुनावी प्रक्रियामा जाउँ न, मनै नपरे त्यसरी जिताउँ न त होइन र। यदि उहाँले चाहिँ मन परेन भनेर आफू खुसी उठेर उहाँले चाहिँ पार्टी फुटाउने तरिकाले भयो त अहिले उहाँहरू हाम्रो के भइरहेछ त? अब अहिलेको अवस्थामा यो बेला चाहिँ पार्टी जोड्ने प्रक्रियामा जाने हो क्या, फुटाउने होइन।
तपाईँहरूले ज्याेती लामालाई किन नस्वीकारेको?
ज्याेती लामा भनेको मैले चिन्दै चिन्दैन, हामीले चिन्दैनौँ। पार्टीभित्र को हो? म पार्टीभित्रको मान्छे चिन्दैनौँ, हामी चिन्दै चिन्दैनौँ।
भनेपछि पार्टीले अहिले ज्याेती लामालाई चिन्दैन, तपाईँहरूले चिन्नुहुन्न।
ज्याेती लामा को हो?
राजेन्द्र लिङ्गदेनको कार्यकर्ताहरूले ज्याेती लामालाई चिन्दैन।
चिन्दैन।
ज्याेती लामाको चिन्दैनौँ हामी।
अध्यक्षको दाबी गरेर उहाँ त आइराख्नु भएको थियो त विद्यार्थी परिसङ्गठनको।
दाबी हो, दाबी गर्नलाई उसको पछाडि मेरो पछाडि भोट कति छ त, मैले ल्याउन सक्ने भोट कति छ त, मेरो पछाडि जो मलाई सपोर्टर मेरो कार्यकर्ता कति छ त, त्यो उहाँसँग त्यो खुबी हुनु पऱ्यो क्या। त्यो भएर फिल्डमा सिङ्गल लड्न आउनु पऱ्यो क्या। लड्न भन्दा दादागिरी शैलीमा होइन, चुनावी प्रक्रियामा आउनु पऱ्यो।
त्यो खुबी नभएर उहाँ अध्यक्षको दावेदार गरेर आउनुभएको होला र कस्तो कुरा गर्नुभएको ठ्याक्कै भन्नु।
देख्नुभयो त तपाईँ, उहाँसँग खुबी भएको भए आफूले आफूले आफै म अध्यक्ष भएँ भनेर कसैले घोषणा गर्छ त? गर्दैन नि त। उहाँ भनेको त्यो मानसिकता गुमिसकेका व्यक्तिहरू हुन्छन्, यस्ता त छन् दुई चारजना यो हाम्रो पार्टीभित्र पनि मानसिकता गुमिसकेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू हो। उहाँले त्यसरी गरिरहनु भएको छ। हो दादागिरी शैलीमा आउनु भएको छ, उहाँ ऋतिक राणाजी आउनु भएको छ, त्यसरी दादागिरी शैलीमा हामी यदि दादागिरी नै शैलीमा जाने हो भने हामी त्यहाँनिर धेरै ठुलो हिजोको धेरै ठुलो सङ्ख्यामा मान्छेको घाइते हुन सक्ने सम्भावना थियो।
त्यो त तपाईँहरू पनि दादागिरी शैलीमा उठ्नु भएको थियो क्या त्यहाँ।
हामीसँग हजारौँ सङ्ख्यामा थियो। हामीले उहाँहरूलाई चाहिँ माथि झगडा गर्दै गर्दा छुट्याएर तल मात्रै राखेको सारेको हो होइन। त्यो दादागिरी शैली अहिले गरेको छैनौँ। कतिको एजुकेटेड पर्सन हो र कतिको नैतिकतावानमा व्यक्ति हो भनेर त्यहाँदेखि चिन्नुहुन्छ नि त। तपाईँ हामी पनि त्यहाँनिर प्रत्यक्ष छौँ। अब अध्यक्षज्यू आउनु, हामीले त अध्यक्षज्यूको पर्खाइमा बसेर बाहिर चाहिँ अध्यक्षज्यू आइसकेपछि कार्यक्रम सञ्चालन गर्ने है भनेर बसिरहेको छौँ। उहाँहरू चाहिँ आएर ऋतिक राणा जिन्दाबाद, ज्याेती लामा जिन्दाबाद भन्ने, ज्योति भन्ने कुरा चाहिँ पहिलो कुरो मलाई थाहा थिएन। उहाँ चाहिँ केटा मान्छे हो भने मलाई चाहिँ केटी मान्छे लागिरहेको थियो ज्योति भन्ने मान्छे।
तपाईँले ठ्याक्कै लिङ्ग छुट्याउन सक्नु भएन।
मैले लिङ्ग छुट्याउन सकेन, उहाँ चाहिँ पुल्लिङ्ग रहेछ होइन, लिङ्ग र पुल्लिङ्ग मैले छुट्याउन सकिरहेको थिएन त्यहाँनिर चाहिँ होइन। अब ज्याेती लामा भन्दाखेरि म त केटी सोचिरहेको थिएँ, पछि गएर मैले म घोषित अध्यक्ष भएँ भन्दाखेरि टिक जब हाम्रो सामाजिक सञ्जालमा फोटो आउँदाखेरि ए ज्योति मान्छे यहाँ उहाँ पो रहेछ भनेर चिने व्यक्ति मैले पछि चाहिँ होइन। उहाँ म मात्र होइन, धेरैजना हुनुहुन्थ्यो, उहाँ कन्फ्युज हुनुभएको ज्याेती लामा को हो भनेर चिन्नु भएको थिएन।
कतिपयले त भनिरहेको छन् कि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जो अधिवेशन छ त्यहाँ अधिवेशनमा घुसपेट पनि भयो भन्ने कुराहरू।
छ घुसपेट छ, धेरै छ घुसपेटहरू गऱ्यो।
कुन कुन पार्टीको घुसपेट भयो ठ्याक्कै भनिदिनु न।
घुसपेटहरू अब यस्तो छ
त्यत्रो तपाईँले हजारौँ लाखौँ के अरे सयौँको सङ्ख्यामा प्रहरी तैनात गरिराख्नु भएको थियो।
हो, उहाँहरूको त्यो गतिविधि थियो, उहाँहरू प्रहरीलाई पहिल्यै थाहा भइसकेर यहाँनिर केही न केही हुन्छ है भनेर प्रहरी त्यत्रोजना सयौँको सङ्ख्यामा प्रहरी हुँदा हुँदै पनि उहाँहरूले त्यतिसम्म अराजक गर्न खोज्नुभयो। उहाँहरूले चाहिँ म चाहिँ अहिले पनि के भन्छु भनेपछि उहाँ कुनै राजावादी पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै व्यक्तित्व पनि उहाँ भनेको अवसरवादीहरू हो। उहाँहरू अवसरको लागि घुमिरहनु भएको छ होइन। अवसरवादी कसरी भनिन्छ भनेपछि धवल शमशेर राणाज्यूले पनि अहिले त यति इफ राष्ट्रवादी व्यक्ति भएको भए उहाँले चाहिँ अहिले यो पार्टीको म अध्यक्षको लागि त्यो या ऊ गरेर त लडाइँ झगडा गरेर म पछि जानुहुन्थेन। उहाँ पनि ठिक छ, अध्यक्षको लागि त्यति योग्य व्यक्ति हुनुहुन्छ भने अधिवेशन आउँदैछ, अधिवेशनबाट त्यसरी चुनिन्थ्यो नि त। उहाँले पनि त्यसरी गर्दाखेरि म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भनेपछि कुनै राष्ट्रवादी साथीहरू हुनुहुन्न, उहाँ चाहिँ अवसरवादी हो, सबै अवसरवादी नै हो।
भनेपछि राजेन्द्र लिङ्गदेनको विपक्षमा जाने सबै अवसरवादी होइन त।
विपक्षमा भन्दै गर्दाखेरि कस्तो हुन्छ भनेपछि कतिपयलाई चित्त बुझ्दैन, कतिपयको विचार मिल्दैन, विचार नमिल्दैमा भन्ने कुरा हुँदैन। तर अहिलेको अवस्थामा हामी त यो जस्तै राष्ट्रसत्ता पुनर्स्थापनाको लागि हामी त त्यो सङ्घारमा लडिरहेछौँ नि त। यो हुँदै गर्दाखेरि यसरी यो बेला पार्टी फुटाउने भनेर त्यसरी लाग्ने, जस्तै नवराज सुवेदी जस्तो व्यक्ति, धवल शमशेर जस्तो व्यक्तिहरूले होइन पार्टी यो बेला फुटाउने, यो बेला चाहिँ यो माहौल क्रिएट गर्ने भनेको त उहाँहरू त अवसरवादी हो नि त। उहाँहरू मैले यो राजेन्द्र लिङ्गदेनजीको पक्ष विपक्षमा गएर भनेको छैन, मैले उहाँहरूलाई चाहिँ कसरी भनेको छु भनेपछि यो बेला चाहिँ मिलेर जाने बेला हो भनेर त्यो तरिकाले मैले भनिरहेको छु र है।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ कि तपाईँहरूको त त्यो तपाईँको विपक्षले त आफू अध्यक्ष भनेर उहाँहरूले त्यो आफ्नो लिस्ट नै सार्वजनिक गरिसक्नुभयो।
ठिक छ, यस्तो छ, उहाँहरूले चाहिँ व्यक्तिले आफूले आफूलाई मानेर भएन नि त, होइन र? घरमा बाउको कुरा मान्दैन, छोरोले मान्दैन, त्यो छोरो बाउको लायक भएन नि त है। अब ठिक छ, उहाँले के के गर्नुभएको छ, हाम्रो अनुशासन समितिले अब उहाँहरूलाई के के गर्नुपर्ने, कारवाही गर्नुपर्ने के के हुन्छ, कारवाही भइ नै हाल्ला, पार्टीबाट हेर्नुपर्ने कुराहरू भइ नै हाल्ला, त्यो अब बिस्तारै बिस्तारै सबै कुराहरू थाहा हुन्छ।
उहाँहरूले त हाम्रो माग राख्नु दिनुपर्छ, त्योभन्दा पछि हामी कार्यक्रम अगाडि बढाउँछौँ, अधिवेशन सुरु गर्छौँ भनिराख्नु भएको थियो। तपाईँहरूले नै उहाँहरूको माग सुन्नु भएन।
के छ
एकलौटी हिसाबले तपाईँहरू मञ्चमा आउनुभयो, आफ्नो अध्यक्ष आफूले बनाएको अध्यक्षलाई त्यहाँ राख्नुभयो र उहाँहरूलाई खुल्ला छोडिदिनु भयो क्या।
उहाँहरूको माग भनिसकेन। उहाँहरूको माग भने के थियो भनेपछि उहाँहरू चाहिँ त्यसरी आएर भाँडभैलो गरेर उहाँलाई अध्यक्ष बनाइदिनु पर्ने, टिका लगाएर अध्यक्ष बनाइदिनु पर्ने होइन। प्रतिस्पर्धा जाउँ, चुनावी प्रक्रियामा जाउँ नि त। राजनीति भनेको चुनावी प्रक्रियाले होइन चल्ने भनेको, चुनावी प्रक्रिया छ नि त, चुनावी प्रक्रिया जाउँ भनेर हामी सबै कुराहरू होइन निर्वाचन समितिको सब गठन गरिसके, सबै कुराहरू बनाइसकेपछि उहाँहरूले चाहिँ त्यो बन्द सत्र सुरु नभएर पहिले नै उहाँहरूले त्यो हो हल्ला लफडा झैझगडा गरिसक्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ त्यो माग पुरा हुँदैन। उहाँको दिवा सपना हो त्यो भनेको।
भनेपछि तपाईँहरू हिजो मुठभेडकै अवस्थामा उठ्दिनु भएको थियो तपाईँहरू पनि दोहोरो पक्ष त्यही देखिन्थ्यो हामीले त्यहाँ बसेर हेर्दा, होइन त?
होइन, हामीले चाहिँ त्यो होइन, हामीले त्यसरी लडाइँ झगडा गर्ने भनिसके त मैले पहिले पनि भनिसकेँ, लडाइँ झगडा गर्ने सोच यदि भएको भए हामीले पनि त्यही अनुसार उत्रिन्थ्यौँ, तर हामी त्यो गर्न चाहेनौँ। उहाँहरूलाई त्यस्तो व्यक्तिलाई चाहिँ हामीले नेता मानिदिनु पर्ने त?
कस्तो व्यक्तिलाई
त्यो सुधार केन्द्रमा बसेका व्यक्तिहरूलाई, सुधार केन्द्रबाट ल्याएका व्यक्तिहरूलाई नेता मानिदिनु पर्ने त हामीले देख्नु भएन।
भनेपछि ज्योति लामा सुधार केन्द्रबाट
तपाईँ हाम्रो मिडियामा छ्यापछ्याप्ती छ त, त्यो कपाल त्यो कुन तरिकाले पालेको छ, एउटा प्रोफेसनल व्यक्ति कसरी हिँड्छ भन्ने कुरो उहाँहरूमा त्यो छैन र। ठिक छ, कपाल पाल्दैमा सबै गुन्डा हुँदैन भन्ने त्यो भने होइन, तर उहाँहरूको व्यवहारले गुन्डागर्दी शैली त्यहाँनिर प्रष्ट आयो नि त, होइन र? त्यो भिडियोले पनि धेरै कुराहरू जनाउँछ, त्यहाँभित्र कसरी गर्ने, के गर्ने, कस्तो व्यक्तिले ल्याएको रहेछ त भन्ने मैले जनतालाई देखाउन खोजेको मात्रै हो। जस्तै यो जस्तो उहाँहरू ल कुनै काठमाडौँवासी नभए पनि कुनै व्यक्ति कुनै क्षेत्रको कुनै जिल्लाको हुनुहोला, होइन? ल तपाईँ मेरै ठाउँमा मेरो जाजरकोट ठाउँमा त्यस्तै नेता आउँछ, त्यसै गरेर आउनुहुन्छ भने म जिताउँदिनँ उहाँलाई, मैले मान्दिनँ त, नेता मान्दिनँ त मैले पनि, होइन र? हामीलाई नेता त्यस्तो नेता चाहिएको होइन कि हामीलाई जननेता चाहिएको छ, जनताको आवाज बोलिदिने नेता चाहिएको छ, जनताको माग पुरा गर्ने नेता चाहिएको छ हामीलाई, होइन र? त्यो नेता चाहिएको छ अहिले हामीलाई। अहिले पनि मेरो जाजरकोटमा कतिपय ठाउँमा सिटामोल मिल्दैन, त्यो ठाउँमा सिटामोल पुऱ्याइदिने नेता चाहिएको छ क्या हामीलाई। त्यो हो नेता, हामी त्यसलाई मान्छौँ। गुन्डागर्दी शैलीमा आएर दुई चारजना पछाडि टाेले गुण्डा लगाएर त्यसलाई हामी नेता मान्दैनौँ, हामी कसैलाई पनि मान्दैनौँ, हामी त्यो तरिकाले जाँदैनौँ पनि।
जसै बारम्बार उच्चारण गरिराख्नु भएको छ सुधार केन्द्र सुधार केन्द्र भनेर, ज्याेती लामा सुधार केन्द्रबाट आएको मान्छे हो र धवल शमशेर राणाले अरू कोही मान्छे पाएन र अध्यक्षको दावेदारको लागि?
अब उहाँहरूलाई त त्यो बिस्तारै थाहा हुँदै जाला, होइन? सुधार केन्द्रबाट आएका व्यक्तिहरू छन् त्यहाँनिर, ज्याेती लामा नहुनु होला, अरू अन्य व्यक्ति छन् त्यहाँनिर। त्यो प्रुफ सहित देखाउनु पऱ्यो, मैले भनिसकेँ, प्रुफ सहित देखाउनु पऱ्यो, देखाउँला, होइन? त्यो देखाउँला, समय आउँछ, सबै कुराको समय आउँछ। उहाँहरूलाई पनि उहाँहरू जस्तो हामी एकदमै त्यो अराजक शैलीमा जान हामी त्यो चाहँदैनौँ। उहाँहरूले ल मैले मानौँ यो एउटा कुरा उहाँलाई सोध्न चाहेँ, अहिले हिजो त्यत्रो जनसङ्ख्यामा लिएर भिड एउटा चुनावको लागि आफ्नो एउटा पदको लागि त्यत्रो लड्न सक्नेले अस्तिको राजावादी आन्दोलन हुँदाखेरि उहाँहरू चाहिँ कहाँ जानुभएको थियो त? उहाँले किन ल्याउनु सक्नु भएन त, होइन र? किन ल्याउनु सक्नु भएन उहाँहरूले? दुर्गा प्रसाई थुनिँदाखेरि त्यहाँनिर किन आवाज उठाउन सक्नु भएन उहाँहरूले? उहाँहरू किन जानु भएन त अगाडि, होइन? हाम्रो सन्तोष राजावादीहरू थुनिँदा किन जानु भएन त उहाँहरूले चाहिँ? हो, यो तरिकाले आफ्नो पद र पावरको लागि जस्तो सुकै पनि गर्न गिर्न सक्ने अवस्था भएका यस्तालाई हामी टाेले गुण्डा भन्छौँ, नेता भन्दैनौँ।
अझै धवल शमशेर जबराले नै नियुक्त गरेको होला भन्ने कतिपयको आशंका पनि छ के, उहाँलाई नै चुनेर पठाएको होला भन्ने कुराहरू पनि गरेर कतिपयले भनिराख्नु भएको छ।
ठिक छ, चुनेर होइन, चुनेर आउनुभएको व्यक्ति त उहाँले चुनाव प्रक्रिया जाउँ न त, भोटिङ सिस्टमले जाउँ न त, उहाँको कतिवटा भोट छ र अर्को हाम्रो अमित ठकुरीजीको भोट कतिवटा छ त्यहाँनिर कलेक्ट गरौँ न त, कसको भोट जित्छ? उहाँ हामीले भोटको आधारले जिताउने हो क्या नेता भनेको। व्यक्तिले व्यक्तिको विचार मिल्दैन नेता बनिँदैन, भोटको आधारले जाउँ न त, भोटिङ सिस्टममा जाउँ न त, जसको भोट धेरै आयो उहीँ नेता बन्यो।
कतिपयले त यो घटनालाई कसरी लिइरहेको छन् भने अब राप्रपा फुटको सङ्घारमा छ भन्ने कुराहरू पनि उठाउनु भएको छ कि पार्टी फुट्न लागेको हो तपाईँहरूको
ठिक छ, फुटको सङ्घारमा हुनुहुन्छ, पार्टी फुट्न लागेको भनेर अहिलेसम्म हाम्रो उसमा छैन, पार्टी फुटाउने कुनै ऊ छैन। उहाँहरूले नै अब म ठिक छ, म यो विचार मिलेन, म चाहिँ अब अध्यक्षज्यू नै भन्छु भनेर राप्रपाकै नाम किन लिने? नयाँ पार्टी खोल्नुहोस् न, नयाँ पार्टी खोल्नुहोस्, नयाँ पार्टीको बनाउनुहोस् त, भएछ त। रवि लामिछानेज्यू भन्नुभएको छ, नयाँ पार्टीको अध्यक्षज्यू भन्नुभएको छ, होइन? या स्वतन्त्रबाट जानुहोस्, बालेन शाह जस्तै काम गर्नुहोस्, अनि पो नेताले सरी जनताले चिन्छ त, होइन र? नयाँ पार्टी राप्रपाकै नाम लिएर पार्टी फुटाउनु किन? म यो पार्टी मन परेन, म यो पार्टीसँग विचार मिलेन भन्नु, छुट्टै छुट्याउनु जानुहोस्, तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्।
त?
मेरो चेतावनी सिधा कुरा, व्यक्तिको एउटा पार्टीको सिङ्गो राप्रपाको चाहिँ किन बेइज्जत गराउनु खोज्ने? एउटा राजेन्द्र लिङ्गदेन एउटा लिम्बूको छोरा भएर, होइन, किराँत धर्म एउटा लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको लागि यतिसम्म लडिरहँदाखेरि उहाँको चाहिँ खुट्टा काट्न किन खोज्ने त? हो, यो भइरहेको छ। उहाँलाई त्यही भएर भन्छौँ हामी अवसरवादी हो।
अहिले त धवल शमशेर जवरा र राजेन्द्र लिङ्गदेनको पानी बाराबारसम्मको अवस्था सिर्जना भएको छ।
उहाँहरूले चाहिँ गर्नु खोज्नु भएको छ, गर्नु भएको पनि छ। यो बेला हामीले त सबैलाई मिलेर जाउँ, समेटेर जाउँ। राजेन्द्र लिङ्गदेनज्यूले समेटेर लिनुभएको, सबैलाई समेटेर जाउँ, होइन?
तर समेटेर जाउँ भनेर नारा मात्र लगाएर भयो त सर? जस्तै हिजोको घटना हेर्दा त तपाईँहरू पक्ष र विपक्षमा हुनुहुन्थ्यो।
हो, यही गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि, तपाईँहरूको सबैभन्दा म चाहिँ के भन्छु भनेपछि हाम्रो यो मिडियाका हाम्रो साथीभाइहरू हुनुहुन्छ, राष्ट्रको चौथो अङ्ग भनिन्छ, उहाँ मिडियाहरू तपाईँहरूले पनि जे देख्नु भएको छ त्यो बोल्ने गर्नुहोस्, त्यो जे त्यो लेख्ने गर्नुहोस्। तपाईँहरूले देख्नु भएको छ त पक्ष पार्टीले के गर्यो, विपक्ष पार्टीले के गरेको छ, त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। उहाँहरू कसरी कुन शैलीमा आउनु भएको छ, हामीले तपाईँहरूलाई पहिले नै त्योभन्दा 2 घन्टा अगाडि जानुभएको छ, तपाईँले देख्नु भएको छ। उता विपक्षको कसरी आएको छ, त्यो एकदमै होडबाजी गरेर आएको छ भने एकदम हामी त बाहिर बसिरहेको छौँ त, जो हामी चुनावी प्रक्रियामा जाने भनेर हामी बाहिर बसिरहेको छौँ भने उहाँहरू चाहिँ कसरी आउनु भएको छ। त्यो भएको कारणले चाहिँ हामीबाट कुनै पनि त्यो कसैलाई धम्की दिने, कसैलाई या गर्ने ऊ गर्ने, त्यो झगडा गर्ने हामीसँग त्यो सिद्धान्तको मान्छे होइनौँ हामी। उहाँहरूको माग चाहिँ अहिले हेर्दै गर्दाखेरि हाम्रो धवल शमशेर राणाज्यूलाई अध्यक्ष बनाइदिनु पर्ने पार्टीको उहाँहरूको माग होला।
उहाँहरूको माग
त्यसपछि अहिले जिल्ला अध्यक्षमा चाहिँ हाम्रो पहिलाको जो चुनावी प्रक्रियाबाट आउनुभएको छ अमित ठकुरीजी हुनुहुन्छ, जिल्ला भने पुरै होइन कि हाम्रो युवा सङ्घको क्षेत्र होइन, युवा सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ।
क्षेत्र
उहाँलाई चाहिँ नबनाएर उहाँको जस्तै अब ज्याेती राणाले जसलाई भन्नुहुन्छ उहाँलाई बनाइदिनु पर्ने हामीले, त्यो होइन नि त। जसले काम गर्ने क्षमता भएको छ, जोसँग युवाहरू छ, जोसँग काम गर्ने शैली छ होइन, युवा पुस्तालाई कसरी राजनीति सिकाउने भन्ने कुराहरू हुन्छ, धेरै कुराहरू त्यो सिकाउने त्यो खुबी भएको व्यक्ति हुनु पर्यो। जिल्लालाई कसरी चलाउने त्यो खुबी हुनु पर्यो। दुई चारजना टाेले गुण्डा लिएर आउँदैमा राजनीति हुँदैन यहाँनिर। पार्टीभित्र छर्लङ्ग भन्ने छैन, कुनै एउटा कुनै व्यक्तिले सम्पूर्ण त्यो पार्टीलाई नै बदनाम गर्न खोजिरहेको हुन्छ, गरि पनि रहेको हुन्छ। जस्तै हाम्रो उखान छ नि, एउटा कुहिएको आलुले पुरा बोराभरि नै गनाउँछ, कुहाउँछ भन्ने छ, त्यो व्यक्तिहरू छन्। हो, हिजो भयो महिला दिदीबहिनीहरूमाथि त्यहाँनिर अपशब्द बोलिने शब्दहरू भयो होइन, उहाँहरूले त्यो बोल्नु नहुने थियो, बोल्नुभयो, तर उहाँहरूको क्षमता त्यसरी प्रश्निन्छ। उहाँहरूले चाहिँ कतिसम्म महिला दिदीबहिनीहरूमाथि कतिको रेस्पेक्ट छ, कतिको काम गर्न सक्नुहुन्छ भन्ने कुरो त्यसरी प्रश्निन्छ। तर उहाँहरूले
जसै पार्टीले अहिले धेरै नेताहरूलाई पनि काम आफ्नो त्यो पदबाट निलम्बित पनि गरेको छ। जस्तै अब हिजोको त्यो घटना हेर्दा त अराजक शैलीमा जो गयो, चाहे राजेन्द्र लिङ्गदेनको पक्षको होस् चाहे धवल शमशेरको पक्षको होस्, उहाँलाई कारबाही गर्ने ल्याकत राजेन्द्र लिङ्गदेनको पार्टीले राख्छ कि राख्दैन?
अनुशासन टोली छ होइन, पार्टीबाट कारवाही हुन्छ नै, तर उहाँले चाहिँ अब सोचाइ कस्तो भने एउटा मानवता देखाएर चाहिँ अलिकति ल ठिक छ नि त, केही होला सुध्रेला भनेर चाहिँ गर्नुभएको छ। कारवाही गर्न सक्ने ल्याकत छ नि, किन नहुने, पार्टीभित्र त छ।
अब कसरी बस्छ तपाईँहरूको अधिवेशन? जस्तै उहाँले त आफै घोषणा गरिहाल्नुभयो, स्वघोषित हुनुभयो होइन, अब त्यसलाई नै आधार मानेर तपाईँहरू उसैको पछि लाग्नुहुन्छ कि या चुनाव प्रक्रियामा लानु?
होइन होइन होइन, मैले भनिसकेँ त त्यस्ताको पछि लागेर हामी बन्दैनौँ। हामी नेता भनिसक्यो नि, जस्तै त्यस्ताको पछि लागेर त्यस्तालाई नेता बनाएर हामीले जनताले के पाउने त, के आशा गर्ने त? भिजन हुनु पऱ्यो, पहिलो कुरा भिजन हुनु पऱ्यो, के कुन भिजनले लिने, कुन तरिकाले अगाडि बढ्ने भनेर हुनु पऱ्यो, भिजन लिएर हिँड्नु पऱ्यो। त्यसरी होइन आएर अराजक तरिकाले दुई चारजना मान्छे लिएर भाँडभैलो गरेर झगडा गरेर त्यसरी गएको म आफै अध्यक्षज्यू भएँ भनेर जिताएकोलाई, आफै भएकोलाई जिताएको भनिँदैन, आफै टिका लगाएकोलाई हामी टिके त्यो उसलाई मान्दैनौँ। हामी जानै परे होइन, हामी चाहिँ चुनावी प्रक्रियाबाट जाउँला, हामी चाहिँ कसरी हुन्छ फेरि अब हाम्रो अध्यक्षज्यूबाट फेरि निर्णय होला, कहिले हुने कसरी हुने भन्ने कुरो फेरि हुन्छ, निर्णय आउँछ, त्यसरी जाने। विवाद भनेकै त उहाँहरूलाई चाहिँ एउटा पदको बारेमा, पदको लागि लड्नु भएको
पदको यतिसम्म लालची हुनसक्छ र मान्छेहरू?
छ भएर त त्यस्तो भएको छ त, नत्र के छ स्वार्थ उहाँहरूसँग? कुनै घरको कुनै जग्गा भागबन्डा छैन, केही पनि छैन, एउटा पदको लागि होइन त। मैले अध्यक्ष पाएन, मैले यो पाएन, मैले उ गर्न पाएन भनेर त्यो पदको लागि त लडिरहनु भएको छ त, नत्र के को लागि लड्नु भएको छ त?
तर उहाँहरूको पक्षले त भनिराख्नु भएको छ कि राजेन्द्र लिङ्गदेनको गोजीबाट पार्टी चल्छ, राजेन्द्र लिङ्गदेनले जे भन्यो उहाँहरू आफ्नो मान्छे नियुक्ति गर्नुहुन्छ भन्ने कुराहरू पनि उठाउनु भएको छ क्या उहाँको समर्थकहरूले।
के को लागि लडाइँ यो? खै त अस्ति पनि हाम्रै पार्टीभित्रको उहाँकै लिम्बू जाति नै हाम्रो लाउतीलाई निकाल्नु भएको होइन, गोजीबाट आफ्नो मान्छे हुनुहुन्न र उहाँ त्यसरी कसरी लिनु भएको छ त? आफ्नो मान्छे भएको भए त उहाँको स्वकीय सचिव होइन, अब भनौँ न स्वकीय सचिव भनेको त उहाँको त सचिवालय चलाउने व्यक्ति त उहाँकै पार्टीको व्यक्ति हुनुपर्ने त, सरी उहाँकै गाउँको व्यक्ति, उहाँकै दाजुभाइ हुनुपर्ने, उहाँको बाजुराको मान्छे कसरी राख्नुभयो त उहाँले चाहिँ? कहिले पनि उहाँमा चाहिँ कहिल्यै पनि भेदभाव भन्ने कुरो कहिल्यै पनि छैन। आफ्नोलाई होइन, आफ्नोलाई नजिक पार्ने, पराईलाई अलिकति टाढा पार्ने भन्ने कुरो त्यसरी पार्टी उहाँले त्यो तरिकाले गर्नुहुन्न। उहाँले चाहिँ त्यो गरेकै गरेको छैन। म पनि एउटा ठकुरीको छोरा हो, उहाँ लिम्बूको छोरा हो। मैले भन्ने भए मैले चाहिँ मेरो त्यसरी गर्ने भए त म पनि एउटा ठकुरी छोरा भनेर म लिम्बूको छोराको पछि किन लाग्थेँ त मैले? त्यो गर्नुहुन्न। उहाँमा त्यो सोच चाहिँ छैन, उहाँमा त्यो विचार छैन, उहाँ गर्न सक्ने त्यो त्यसरी चाहिँ म यसरी गर्छु भनेर उहाँको त्यो सोच नै छैन क्या। हामी त्यसरी मान्दैनौँ।
अब ठ्याक्कै भनिदिनुहोस्, अब कहिले तपाईँहरूको पुनः अधिवेशन सुरु हुन्छ?
यस्तो छ, अब मैले भन्न मिल्दैन होइन, म एउटा व्यक्ति, पार्टीले निर्णय कहिले गर्छ भन्ने कुरो अब मिटिङ बस्छ, मिटिङ बसिसकेपछि कहिले यसलाई युवा सङ्घको अधिवेशन कहिले गराउने, कसरी गराउने भन्ने कुरो उहाँबाट आउँछ होइन, हाम्रो विज्ञप्ति जारी पनि हुन्छ, त्यसपछि कसरी हुन्छ अनि पार्टीबाटै सल्लाह हुन्छ।
पार्टीले कहिलेसम्म निर्णय गर्छ तपाईँहरू?
टार्गेट राखेर सबै कुरा आन्दोलनमै त हुँदैन नि त। उहाँहरूको पनि कतिको घर परिवार छ, खेतीबाली गर्ने व्यक्ति हुनुहुन्छ, सबैजना काठमाडौँको व्यक्ति त हुनुहुन्न, बाहिरकै व्यक्ति आउनुहुन्छ। त्यो भएको कारणले चाहिँ उहाँहरूको पनि घर परिवारको लागि कुनै समयको लागि अब हाम्रो त्यो अहिले स्थगित गरेका छौँ। हाम्रो हुनेछ फेरि पनि अब समय आउँदैछ त्यो आन्दोलनको लागि, पहिलाभन्दा अलिकति भयानक तरिकाले आउँदैछ होइन, कि वार कि पार तरिकाले आउँदैछ।
भनेपछि भित्रीकरण डिजाइनमा हुनुहुन्छ होइन त तपाईँ?
भित्रीकरण चाहिँ हुँदैछ, वार वारको लडाइँ लडिन्छ हुन्छ।
अब वारपारको लडाइँ नै लड्नुहुन्छ, युद्ध नै सुरु हुन्छ।
होइन। युद्ध भन्नाले त्यसरी अब 62 63 भएको त्यो काटमार तरिकाले होइन, त्यो तरिकाले हुँदैन। युद्ध भन्ने कुरा धेरै कुरा तरिकाले युद्ध पनि भइन्छ होइन।
अरूको घर जलाइन्छ, गाडी तोडफोड गरिन्छ, सार्वजनिक सम्पत्ति तोडफोड गरिन्छ, त्यो तालले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
होइन होइन होइन, हो यो तपाईँहरूको होइन, तपाईँहरूको यो गलत सोचाइ छ, एकदमै गलत सोचाइ छ। तपाईँहरू अहिले पनि अझ यो भ्रम हुनुहुन्छ कि घर जलायो राजावादीले या गाडी तोडफोड गर्यो भन्ने, त्यो गलत, एकदमै गलत सोचाइ हो तपाईँहरूको। त्यो हुँदैन, हाम्रोबाट भएको छैन।
ठिक छ, अब यो विषयमा पनि यति नै कुरा गरौँ। अहिले जस्तै पछिल्लो समय तपाईँका पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईमाथि प्रहार भइरहेको देखिन्छ। उहाँकै दाजु विकास साईले सामाजिक सञ्जालमा ज्ञानेन्द्र साई त हाहु गर्दै चुनाव जितेको होइन, ज्ञानेन्द्र साईलाई हामी यो राजावादीको एजेन्डा बोकेर आउने हो भने हिजो हामी चुनावै जिताउँदैनौँ थियो भन्ने कुराहरू कतिपय 2-3 दिन सामाजिक सञ्जालमै तताउनु भयो क्या त्यो विषयले।
हजुर।
आखिर कसरी हेरिराख्नु भएको छ राप्रपा पार्टी, तपाईँहरू जस्तो युवा र ज्ञानेन्द्र साईका समर्थकहरूले त्यो विषयलाई?
विकास साई भनेको एउटा व्यक्ति, यस्तो व्यक्ति हो, ऊ नेपाली व्यक्ति होइन।
जुम्लामा जन्मिनु भएको ज्ञानेन्द्र साईको दाई हो नि त,
जन्मिँदैमा भनिसके त, जन्मिँदैमा नेपाली भइँदैन, आमाले जन्म दिँदैन, त्यो आमाको भूमिका निभाइँदैन। आमाले
होइन नि त? ज्ञानेन्द्र साईको त उहाँ दाई हो नि त।
दाइ हो मान्छु, 13 दिने दाइ हो, उहाँको दाइ हो, तर उहाँ भनेको विदेशी नागरिक भइसक्नु भएको छ, उहाँ भिजिटर हो, नेपालमा आउनुहुन्छ। उहाँ भनेको एउटा कस्तो हो भनेपछि पहिला कुनै समय माओवादीको एकदमै कार्यकर्ता पनि भएर लागि पर्नु पनि भयो, माओवादीबाट मारिवर्तन त्यसो अहिले रासोपातिर लाग्नु भएको छ, कता कता लाग्नु भएको छ।
ए भनेपछि विकास साई माओवादीको कार्यकर्ता।
उहाँ पनि भड्काउने मान्छेलाई एउटा मिडिया खोल्नु भएको छ होइन, उहाँले चाहिँ या ऊ भने भड्काउने। उहाँहरू भनेको चाहिँ भनिसके त मैले, उहाँ व्यक्ति पनि कस्तो व्यक्ति हो भनेपछि जुम्लामा के भएको छ, जुम्लाको जुम्ली जनताको लागि उहाँले अहिलेसम्म के गरिदिनु भएको छ? त्यत्रो अब भन्नुहुन्छ म यहाँ घुम्छु उहाँ घुम्छु भने के गरिदिनु भएको छ त अहिलेसम्म? ज्ञानेन्द्र साई नभइकन अहिले चाहिँ ज्ञानेन्द्र साईमा किन भएको छैन?
ज्ञानेन्द्र साईले पनि के गर्यो भन्ने कुरा उहाँले उठाउनु भएको छ कि
ज्ञानेन्द्र साईको हुँदाखेरि अहिले गाउँ गाउँ बत्ती पुगेको छ, गाउँमा रोड पुगेको छ, राष्ट्रिय सडकहरू गएका छन् होइन, बस सेन्टरहरू स्थापना भयो होइन। त्यसपछि गएर अब अस्तिको त्यो त्यत्रो जनता जुम्ली जनताको लागि एउटा कृषकको लागि एउटा त्यत्रो पोखरीको उद्घाटन भयो होइन। अनि अब स्याउ भण्डारहरू भइरहेको छ अहिले। अब हामीले जुम्लाको स्याउ खान पाउने भनेको भदौ असोज महिना खान पाउँथ्यो भनेपछि अब त हामीले वर्षभरि जुम्लाको स्याउ खान पाउँछौँ।
उहाँले के आधारमा?
उहाँको स्याउ भण्डार उत्पादन भइसकेको छ त्यहाँनिर।
होइन नि त, होइन नि त, उहाँ जुम्लाको एउटा जनता विकास साई पनि ज्ञानेन्द्र साईको दाई भए तापनि तर उहाँले त ज्ञानेन्द्र साईले केही कुरा पनि नगरेको देख्नुभयो नि त।
हजुर, साउनमा आँखा फुटेको गोरुले त्यो 12 महिना हरियो नै देख्छ क्या, बुझ्नुभयो? त्यो भएर उहाँहरूले चाहिँ उहाँको पहिला भनिसक्यो, माओवादीले पनि केही गरेन, काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन। उहाँ गणतन्त्रको एकदम, उहाँ गणतन्त्रको राजा हो होइन, गणतन्त्रको राजा हो। उहाँले गणतन्त्र केही नगरेको देख्दाखेरि अहिले चाहिँ राजावादी जस्तै अब ज्ञानेन्द्र साईले अब सायद ज्ञानेन्द्र साईले यही काम नगरे पनि उहाँ चाहिँ ज्ञानेन्द्र साई चाहिँ गणतन्त्रलाई साथ दिएर अगाडि बढिदिएको भए उहाँले ज्ञानेन्द्र साईलाई साथ दिनुहुन्थ्यो, सपोर्ट दिनु सही हो भन्नुहुन्थ्यो। उहाँ चाहिँ त्यो फरक एजेन्डा लिएर ज्ञानेन्द्र साई, हाम्रो सचेतक ज्ञानेन्द्र साई अब अलिकति राजावादी आन्दोलन के सरी राजावादी भइदिएको कारणले चाहिँ उहाँले चाहिँ अलिकति के भन्नुहुन्छ त उहाँले देख्नुहुन्न, उहाँले विकास गरेको देख्नुहुन्न। उहाँको जस्तै अब अस्ति विवादमा आएको उहाँको माओवादीको नेत्री हुनुहुन्छ होइन, छिरिङ लामा मैले नाम सुने पनि थिइनँ, मान्छे चिन्दा नि चिन्दिनँ मैले होइन।
छिरिङ लामा,
एउटा त्यो तरिकाले उहाँहरूले चाहिँ साथ दिनुहुन्छ, उहाँले काम गर्नुभएको छ। उहाँले ज्ञानेन्द्र साईले केही पनि गर्नुभएको छैन।
तपाईँले अघि उच्चारण गर्नुभयो विकास साई माओवादीको कार्यकर्ता भनेर, तपाईँसँग प्रुफ छ, प्रमाण छ, के छ ठ्याक्कै देखाइदिनु।
छ नि, किन नहुने? प्रुफ भन्ने कुरो हरेक कुराको प्रुफहरू भन्यो भने प्रुफ देखाउन सक्छौँ नि त हामी पनि, प्रुफ छ, किन नहुने?
भनेपछि ज्ञानेन्द्र साईको विषयमा कसैले केही बोल्नै मिल्दैन नि त, राजावादीको पक्षमा कसैले केही बोल्नै मिल्दैन।
ज्ञानेन्द्र साईको हो तपाईँहरू ज्ञानेन्द्र साईको विषयमा बोल्नै नमिल्ने भन्ने कुरा होइन क्या। हामी पनि एउटा एजुकेटेड पर्सन हो, को व्यक्ति सही र को व्यक्ति गलत भन्ने कुरा गर्छौँ त। मैले भन्दै गर्दाखेरि माओवादीभित्र पनि कतिपय नेता राम्रो छैनन् र, छ नि त। नेपाली काङ्ग्रेसभित्र पनि छ नि त, होइन र? नेपाली काङ्ग्रेसको पनि उदाहरण दिनु पऱ्यो, दिन सक्छौँ त हामी, छ नि त, त्योभित्र पनि छन्, एमालेभित्र पनि छन्। सबैलाई नराम्रो भनिँदैन हो। हामीले भनेको अहिले हाम्रो भन्दा नि राम्रो व्यक्ति चिन्न सक्नु पऱ्यो क्या। म यो भन्छु, हाम्रोलाई होइन राम्रोलाई जिताउँ भन्ने मेरो सिद्धान्त चाहिँ। उहाँलाई म नेतृत्व मान्न तयार छँदै छैन क्या, कुनै पनि छैन। उहाँको प्यानल कुनै पनि छैन। मैले उहाँको प्यानल भनेको गुन्डागर्दी शैली हो, गुन्डालाई हामी मान्न तयार छैनौँ। ल सिधा भन्दाखेरि गुन्डाहरू उहाँहरू भनेको टोले गुन्डा, गुन्डालाई हामी यो अध्यक्ष मान्ने या मान्ने ऊ मान्ने छैनौँ हामी। हामी त युवालाई कसरी हो हामीलाई जनतालाई भिजाउन सक्ने हुनु पऱ्यो क्या, कुरा बुझ्नुभयो? दुई चारजना गुन्डालाई भिजाउन सक्ने होइन, त्यो नेता भनेको त्यो खुबी राख्नुपर्छ।
त्यसो भए तपाईँ उहाँलाई नेता मान्न तयार हुनुहुन्न?
छैन, मान्न तयार छैनौँ।
उहाँको पक्षबाट कोही अर्को आयो भने मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
मान्नलाई सही एजेन्डा
जस्तै धवल शमशेरको त्यो पक्षबाट ज्याेती लामा मात्र नभएर अरू कोही त्योमा सक्षम युवा आयो भने तपाईँ नेता मान्न तयार हुनुहुन्छ कि?
हो, त्यो मान्नलाई मैले ल जस्तै मानौ तपाईँले, मैले मान्दैन भने ज्याेती लामा पनि चुनावी प्रक्रियामा आएर हाम्रो अमित ठकुरीसँग कम्पिटिसन गरेर प्रतिस्पर्धीबाट जित्नुहुन्छ भने उहाँलाई हामी मान्न तयार हुन्छौँ। फेरि चुनावी प्रक्रिया जाउँ न, प्रतिस्पर्धी जाउँ न, आएर त्यसरी आफै आएर टिका लगाएर घोषित गरेर त मान्दैनौँ त हामी, त्यसरी मान्दैनौँ, दादागिरीले त मान्दैनौँ त हामी।
दादागिरीले चल्दैन होइन,
भने चुनाव प्रक्रिया जाउँ न त, चुनाव प्रक्रिया गरौँ, छैन र? छ त, चुनाव प्रक्रिया जाउँ न। उहाँको काठमाडौँवासी कतिजना हुनुहुन्छ, अमित ठकुरीको पक्षमा कतिजना हुनुहुन्छ होइन, उहाँलाई मानौँ न त।
भनेपछि चुनावी प्रक्रियाबाट गयो भने परिणाम।
चुनाव प्रक्रियाबाट आउँदै गर्दाखेरि जो पनि आउँछ हामीले मान्नुपर्ने बाध्यता हुन्छ, मान्नुपर्छ हामीले।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको अधिवेशन छिट्टै सुरु होस्।
हस्, धन्यवाद। जय राष्ट्रवाद।